हुन्छ, सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यो समय दिने आजको सञ्चालक हाम्रो मिकमा डिकेनज्यूलाई धन्यवाद र सम्पूर्ण इमानुएल मण्डलीका धर्मगुरुजनहरू र सबै प्रिय प्रभुका मण्डलीहरूलाई जय मसीह। कस्तो हुनुहुन्छ? प्रभुलाई महिमा होस्। आज हामी परमेश्वरको वचनलाई सुन्नेछौँ, मुक्ति र अनुग्रह अनि विश्वास यो कसरी आउँछ भन्ने कुरामा हामी हेर्नेछौँ। प्रिय हो, आज परमेश्वरले हामीलाई अनन्त जीवन दिनुको लागि चाहिँ उहाँको पुत्रलाई पठाउनु भयो। हालेलुया। परमेश्वर कति धन्यको हुनुहुन्छ, प्रभु कति प्रेमी हुनुहुन्छ, कति दयालु हुनुहुन्छ। प्रिय हो, प्रभुको प्रेमको वर्णन गर्न थाल्नुभयो भने मानिसहरू रुन थाल्छ। हालेलुया। कति प्रेमी परमेश्वर, त्यो प्रेमीको आवाज हामीले बुझ्यौँ भने हामी जहिले पनि निराशित हुन्छौँ। प्रिय हो, हाम्रो परिवारमा शान्ति हुँदैन परमेश्वरको प्रेम बुझ्यौँ भने। आज परमेश्वरले हामीलाई सित्तैमा मुक्ति र अनुग्रह आदर गर्नुभएको छ। सित्तैमा तपाईँलाई मुक्ति पाउनुको लागि कुनै पनि मूल्य चुकाउनु पर्दैन। हालेलुया। कुनै पैसा तिर्नु पर्दैन। जब तपाईँ मुक्ति पाउनुहुन्छ, अनन्त सल्भेसन पाउनुहुन्छ, सल्भेसन पाएपछि तपाईँको जीवनमा ठुलो परिवर्तन पवित्र आत्माले ल्याउनुहुन्छ। हालेलुया। धेरैचोटि हामी आज परमेश्वरलाई मौका दिँदैनौँ, हामी परमेश्वरलाई भित्रबाट अपनाउँदैनौँ अनि हामी अशान्तिमा जिरहेका हुन्छौँ। प्रिय हो मण्डली, र मुक्ति र अनुग्रह क्रिस्चियन विश्वासको आधारभूत शिक्षा हुन्। यो पुस्तकमा हामी 9 बाइबल सिद्धान्तहरू सिक्नेछौँ। हामी बाइबलका 9वटा सिद्धान्त सिक्नेछौँ। मुक्ति भनेको चाहिँ अलि सानो भएछ है। मुक्ति भनेको, मुक्ति चाहिँ परमेश्वरको उपहार हो। मुक्ति भनेको के अरे? परमेश्वरले दिएको सित्तैको उपहार। हामीले यसलाई कमाउन सक्दैनौँ, उहाँको दया हो। हामीले यो मुक्तिलाई कमाउन सक्दैनौँ। प्रिय हो, मुक्तिलाई कहिले पनि हामी कमाएर ल्याउन सक्दैनौँ। तपाईँले असल काम गरेर मुक्ति पाउनुहुन्न। फेरि असल काम नगर्नु भनेको होइन, मुक्ति पाएको व्यक्तिले झन् धेरै असल काम गर्नुपर्छ। भन्नुहोस्, मुक्ति पाएको व्यक्तिले झन् धेरै, सबैले भन्नुहोस्, झन् धेरै असल काम गर्नुपर्छ। मुक्ति पाएको व्यक्तिले अझै धन दिने हुनुपर्छ। कुन व्यक्ति चाहिँ कहिले धनी हुँदैन होला? लोभी व्यक्ति भन्नुहोस् त, लोभी व्यक्ति नदिने होइन, लोभी व्यक्ति कहिले धनी हुँदैन। लोभी व्यक्ति कहिले धनी हुँदैन। उसले जति लोभी मानिसले त बाइबलले के भन्छ, हितोपदेश पढ्नुहोस्, घरमा कचिङ्गल ल्याउँछ अरे। लोभी व्यक्तिले मण्डलीमा कचिङ्गल ल्याउँछ अरे। मैले दिएको दशंश कहाँ गयो भन्दै। आज म सिकाउँछु तपाईँलाई, भरे अन्त्य मैले समय पाउँदैछु आज भेटीको बारेमा। लोभी व्यक्ति साँच्चै हो, कहिले पनि एकजना माडे सिलगढी, मैले पहिले पनि भनेको थिएँ एउटा कथा, एकदम धनी, एकदम धनी। अनि त्यो धनी मान्छे, 7 तला बिल्डिङ भएको मान्छे पान व्यापारी भयो लास्टमा, ढाकी बोक्ने। किन? अरूलाई पटक्कै नदिने, अरूको रिसै मात्रै गर्ने, आफै मात्रै हौँ भन्थ्यो अरे त्यो व्यक्तिले, आफै मात्रै हौँ। लास्टमा दुईटा छोरा जन्म्यो, छोराले सम्पत्ति हुस, छोराले के गर्यो? सम्पत्ति हुस, जुवा तास खेलेर खाएर सिक्दियो। लोभी भएको, लोभी मानिस तपाईँले याद गर्नुहोस्, यदि कोही पनि बिजनेसमा संसारिक मान्छे पनि परमेश्वरको जनता झन् लोभी हुनै हुँदैन।
परमेश्वरको राज्यको लागि दिउँ भन्दाखेरि खुसीसँग दिनुपर्छ। हालेलुया। मुक्ति पाएको व्यक्तिले चाहिँ दिनुपर्छ। ए मुक्ति पाएको हो। जब तपाईँले मुक्ति पाउनुहुन्छ नि, त्यो चाहिँ रमावटको दिन हो। हालेलुया। किन होला मण्डली? वाइ? तपाईँले जब येशूलाई प्रभु भनेको दिन त रमावटको दिन हो। जुन दिन तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भन्नुभयो नि, त्यो दिन स्वर्गीयमा रमावट हुन्छ तपाईँको लागि। हालेलुया। बुझ्दै हुनुहुन्छ? आज हामी यो मुक्तिलाई के गर्छौँ? खेलाँची गरिरहेका हुन्छौँ। भोलि भोलि नि यो पृथ्वीमा मान्छे रहँदैन है। मेरो एउटै रोदन छ, मेरो समय ढिलो भइसक्यो, म कति दिन बाँच्छु प्रभु, मलाई काम प्रभुको गर्न यति हतार लाग्छ मेरो हृदयले। हाउ कसरी उपाय चाहियो प्रभु भन्छु। अहिले त मान्छेहरू धेरै मरिरहेको छ, नरकतिर गइरहेको छ, उद्धार मुक्ति पाएको छैन। जसले जे भनोस्, कसैले पनि यो भनेको छैन, कुनै ईश्वरले यो भनेको छैन, बाटो सत्य जीवन म हो, मद्वारा बाहेक कोही पनि पिताका स्वर्गमा आउन सक्दैन। येशूले मात्रै भन्नुभयो। हालेलुया, हालेलुया। तपाईँलाई अलिकति वैदिक धर्मशास्त्रको कुरा गर्दा तपाईँको भविष्य पुराणमा लेखेको छ, पाप उठाइलाने चाहिँ एउटै पुत्र कन्याबाट जन्मिन्छ भनेर लेखेको छ। हालेलुया। भनेपछि हरेक शास्त्रले येशूलाई बाटो भन्छ, येशूलाई बाटो भन्छ। यदि येशूलाई नअपनाइकन, येशूलाई मुक्तिदाता नभनेसम्म स्वर्गीयको बाटो कसैले पनि उघारेको छैन, छैन। हामी अहिले खेलाँची गर्छौँ। एक दिन अहिले खेलाँची गऱ्यो भने एक दिन दारा किट्छ भन्छ बाइबलले। प्रकाशको पुस्तकमा लेखेछ। अनि के अरे मोती 24 मोतीको पुस्तकमा लेखेछ, धेरै ठाउँ लेखेको छ प्रिय हो। मुक्ति भनेको नि यो यति महानता हो, जहाँ चाहिँ येशू ख्रिस्टलाई मुक्तिदाता भने त्यसमा कुनै पनि मूल्य तपाईँले एक पैसा तिर्नु पर्दैन, एक पैसा, एक कुनै पनि। मुक्ति पाएपछि चाहिँ हामीले असल काम धेरै गर्नुपर्छ। त्यो चाहिँ के हो? इनाम हो। येशूको इनाम पाउनुहुन्छ स्वर्गीयमा, तपाईँको धन थुपार्नुहुन्छ। यहाँ पृथ्वीमा गर्दै जानुहोस्, पृथ्वीमा गर्नुहोस्। आज तपाईँ र हामीले विचार गरौँ मुक्ति, किनकि उहाँको दया हो। अर्को पोइन्टमा के छ भने, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले मुक्ति पाएका छौ। हालेलुया। भन्नुहोस् त मसँग, अनुग्रहद्वारा विश्वास, अनुग्रहबाट विश्वासद्वारा मैले, भन्नुहोस्, मैले सित्तैमा मुक्ति पाएको छु। सित्तैमा भन्नुहोस् फेरि, सित्तैमा मुक्ति पाएको छु। हालेलुया। यसको केही मूल्य चुकाएको छ सित्तैमा। तपाईँलाई कसैले बोलाउनु भयो, आएर मलाई ग्रहण गरिदिनुहोस्, that's it. कति सजिलो। त्यति बेला कुनै भेटिदिनु भयो? दिएन। कुनै प्रचारकले तपाईँलाई आज विश्वास गर्दा यति लाग्छ भन्यो छ? छैन। Free, it's a free. Hallelujah. Oh Jesus, oh my God. यहाँ हामी यस्तो आनन्द मनाउँछौँ, स्वर्गीयमा झन् कस्तो आनन्द होला, कस्तो होला त्यहाँ? धन खुसी, धन रमावट हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। I don't know तपाईँलाई कस्तो हुन्छ। विश्वासबाट धर्मी ठहरिएकाहरू परमेश्वरसँग मिल्न पाएका छन्। हालेलुया। रोमी 5:1 भन्छ, विश्वासद्वारा धर्मी ठहरिएकाहरू, विश्वासबाट तपाईँ धर्मी ठहरिनु भएको छ। तर धर्मी ठहरिए भनेर फेरि गलत बाटोमा जानु हुँदैन। आमेन भन्नुहुन्छ? गलत काम गरिरहनु हुँदैन। मुक्ति गुम्छ भन्दैमा मैले अघि पनि पढेँ गलातीको पुस्तकमा, तपाईँलाई सुनाइदिएँ, पापमयका स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन् भनेको छ। येशूले पनि भन्नुभएको छ, एउटा बेविचारी स्त्रीलाई पक्रेर सादुकी फरिसीहरूले लिएर आए, अनि यो स्त्री बेविचार गरिरहेकी थिए भनेर लिएर आए।
अनि येशू भुइँमा बसेर लेख्न थाल्नुभयो। अनि फेरि उठ्नुभयो, उठेर अनि सोधे, पहिले येशूले भन्नुभयो, तिमीहरूमध्ये कोही धर्मी छ? उनले पहिले के हानोस्? ढुङ्गा हानोस्। अहिले पनि इस्लाम कन्ट्रीहरूमा ढुङ्गा हान्ने नियम छ, कानुन छ, अहिले पनि छ है इस्लाम कन्ट्रीतिर। पत्थर चाहिँ मार्दो भन्छ। फेरि स्त्रीलाई मात्रै पर्यो, पुरुषलाई चाहिँ किन? वाइ? कस्तो उल्टा कानुन होइन? मनपर्छ यो कानुन राम्रो होइन नि त। तर परमेश्वरलाई महिमा होस्, प्रभुले भन्नुभयो तिमीहरूमध्ये कोही धर्मी छ? तपाईँहरूमध्ये को धर्मी हुनुहुन्छ? छैन, म पनि छैन। अब कसरी पास्टरले धर्मी छैन भन्दैछ होला होइन? पास्टर के हो भन्नुहोस् न, म जस्तै मानिस हो भन्नुहोस्। कसैलाई हेरेर नराम्रो सोचिहाल्छ त, नसोच्ने व्यक्ति छ कोही? ला उसको त गाडी कति राम्रो छ, मलाई पनि भए पनि हुन्थ्यो नि। के भयो? पाप भयो। आफ्नो छ त फेरि चलिरहेको छ गाडी, किन अर्कोको नयाँ चाहियो होइन? पाप। त्यस कारणले परमेश्वरले हामीलाई सित्तैमा के गर्नुभएको छ? मुक्ति दिनुभएको छ, आनन्द दिनुभएको छ, पैसा लागेको छैन। म चाहिँ साह्रै एक्साइटेड मान्छे हो प्रिय। अब मुक्ति हाम्रो धार्मिकता कामबाट होइन, तर परमेश्वरको दयाले हुन्छ। Salvation is the not earned by our good work, but gift through God mercy. परमेश्वरले यो चाहिँ कामबाट होइन, काम गरेर चाहिँ म मुक्ति पाउँछु, असल काम गरेर म कोनी के अनन्त जीवन पाउँछु भन्ने कुरा चाहिँ विश्वासीले सोच्नु हुँदैन। प्रभुको जनहरूले त्यो म असल काम गरेर मुक्ति पाउँछु भन्ने कुरा हुँदैन। दान धेरै दिएर म मुक्ति पाउँछु होइन। तपाईँले दिएको कुराको इनाम चाहिँ पाउनुहुन्छ। त्यस कारणले येशूले के भन्नुभयो लुकाको पुस्तकमा, जुन नापले दिन्छौ त्यही नापले के गर्छौ अरे? फिर्ता पाउँछौ। मुक्तिको लागि केही फिर्ता गर्नु पर्दैन, फिर्ता दिनु पनि हुन्न। तर हामीले जुन नापले परमेश्वरलाई दिन्छौँ त्यो चाहिँ परमेश्वरले फिर्ता पनि गर्छु भनेको छ। फेरि प्रतिज्ञा छ हो। लुकाको पुस्तक 6:38 होला, पढ्नुहोस् त कसैले, सुनौ वचन सुनौ। छ बाइबल खोलेर एकजनाले, कि मै पो खोलौँ होला हौ। 6:38 जस्तो लागेको छ।
देऊ र तिमीहरूलाई पनि दिइने।
देऊ र तिमीहरूलाई पनि दिनेछ।
मानिसहरूले प्रशस्त परिणाममा
मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी
खाँदी खाँदी बेसरी हल्लाएर
बेसरी हल्लाएर पोखिने गरी
पोखिने गरी तिनीहरूको पोल्टामा राखिदिनु,
तिनीहरूको पोल्टामा राखिदिनुहुन्छ।
किनकि जुन नापले तिमीहरू पाउँछौ
यहाँ सुने, जुन नापले तिमीहरू दिन्छौ
दिन्छौ, त्यही नापले
त्यही नापले,
त्यही नापमा तिमीहरूले फिर्ता पाउँछौ।
त्यही नापमा तिमीहरूले के पाउँछौ अरे? फिर्ता पाउँछौ। हालेलुया भन्नु न। दिने भनेपछि का सानो हुन्छ क्या मुटु? हजुर हुँदैन। हामी जुन नापले, किनकि उहाँले फिर्ता पनि गर्ने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको वचन सत्य छ। Word of God is truth. What word of God say, this is happen. जे हामी परमेश्वरको वचनले भन्छ त्यो हुन्छ। हालेलुया। ख्रीष्ट येशू मात्रै मुक्तिको एक मात्रै मार्ग हुनुहुन्छ। Jesus Christ is the only way to salvation. There is no other name. अरू नाममा मुक्ति छैन, अरू नाममा मुक्ति छैन, येशू नाउँमा मात्रै छ। हालेलुया।
मलाई साह्रै मनपर्छ, यीशुको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। सबैलाई अरे, कुनै जाति, कुनै भाषा, कुनै रङ छैन त्यहाँनिर, कुनै पनि ठुलो सानो जाति छैन। हालेलुया। साह्रै मनपर्छ यो चाहिँ मलाई। जात भएर के गर्नु, घमण्ड गरेर जात स्वर्ग जाँदैन। हजुर, स्वर्गमा कालो गोरो सेतो तामाङ राई लिम्बू गुरुङ सबै हुन्छ? हुँदैन, एउटै राज्य हुन्छ येशूको। हालेलुया। त्यहाँ राज्य येशूको हुन्छ, जहिले पनि एउटै सम्मान हुन्छ। हालेलुया। प्रिय हो, आज तपाईँले हेर्नुहोस्, प्रेरितको पुस्तक 4 लेखिएको छ है, 4:12 है, अरू कसैमा मुक्ति छैन, किनकि स्वर्गीय मुनि मानिसहरूलाई दिएको अर्को कुनै नाम छैन। हालेलुया। अरू कुनै नाउँमा मुक्ति छैन प्रिय हो, कुनै नाउँमा पाउनुहुन्न। सोध्नुहोस् गएर अरूलाई, के तपाईँको ईश्वरको नाममा मुक्ति छ? I don't know भन्छ। धेरै विभिन्न फलोवरलाई सोधेको छु, फलोवर गर्नेहरूलाई, उनीहरूलाई सोधेको छु मैले, तपाईँको ईश्वरमा मुक्ति छ? खोइ थाहा छैन। हामी भन्न सक्छौँ येशू नाउँमा मुक्ति छ। हालेलुया, हालेलुया। मुक्ति चाहिँ येशू नाउँमा छ। येशू नाउँमा मात्रै मुक्ति, अनन्त जीवन छ प्रिय हो। अर्को हेरौँ, अब यहाँ परमेश्वरले हामीलाई पापीहरूलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र पठाउनुभयो। God love us well, we are still sinner and send his son. हामी पापी छँदै येशू ख्रिस्टलाई पठाउनु भयो, तपाईँ र म धार्मिकतामा आउनु भनेर, उहाँमा आऊ भनेर हामीलाई परमेश्वरले चुन्नुभयो। रोमीको पुस्तकमा लेखेको छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो कि हामी पापी हुँदै ख्रिस्ट येशू हाम्रो निम्ति मर्नुभयो। हालेलुया। बडो पावरफुल शक्तिवाली शब्द यो, अति सामर्थिलो प्रिय हो। इसाई भएर सबै कुरामा राम्रै राम्रो हुन्छ भन्दिनँ। सबभन्दा बाइबलमा हेऱ्यो भने चाहिँ नि धर्मीजनलाई धेरै सङ्कट आइपर्छ अरे। कसलाई अरे? धर्मीजनलाई सङ्कट आइपर्छ भनेको छ, विभिन्न कुराहरू आइपर्छ। तर पनि त्यो बावजुद पनि परमेश्वरले आफ्नो योजना पुरा गरेरै छाड्नुहुन्छ। हालेलुया। मोसालाई सङ्कट आएको आएन, येशू ख्रिस्टलाई सङ्कट आएको आएन, मरियमलाई सङ्कट आएको आएन। आयो, आफ्नो बालक लिएर आफ्नो देश छोडेर कहाँ जानु पर्यो? इजिप्टमा। धर्मी थिएन उनी। युसुफ, बाइबलले भन्छ युसुफ धर्मी मानिस भन्छ। आयुबलाई पूर्वमा सबैभन्दा धर्मी मानिस भनेको छ। हालेलुया। तर के भयो उनी? साह्रै सङ्कट परे, तर अन्तिममा के भयो उनी? विजयता भए। मैले एउटा किताब पढ्दैछु, एउटा लिडरको कुरा गर्छु म। एउटा लिडरले सङ्कटलाई थाम्न सक्दैन भने ऊ परमेश्वरको राज्यको बोलावट होइन भन्छ। त्यसरी लेखेको छ लेखकले। एउटा जब तपाईँ कुनै पनि जिम्मेवारमा आउँदाखेरि नि तपाईँ र मेरो घरमा केही न केही समस्या आइलाग्छ। किन भन्नुहोस् त? परमेश्वरले बनाउन चाहेको हो नि त, पूर्णतामा बनाउन चाहेको। परमेश्वर चाहिँ बनाउन चाहनुहुन्छ के? तपाईँ र मलाई एकदम असलसँग उचाल्न चाहनुहुन्छ, तर पहिले त्योभन्दा पहिले चाहिँ बनाउनुहुन्छ उहाँले। मोसा राजगद्दीको मान्छे बिचरा कहाँ रे राजकुमार हो म त भन्दै थियो। के भन्दै थियो मोसाले? म त राजाको व्यक्ति पो।
यसो हेऱ्यो, एक दिन उसलाई मन पर्यो उसको दाजुभाइ भेट्न जानु। एउटा इजिप्टमा मिश्रीले उसको दाजुभाइलाई पिट्दै गरेको देख्यो। च्याप्पै समाएर किन किन गरेको, च्याप्पै समाएर बडाङ्गे बजाइदिइहाल्यो। हेर्नु त। अनि के गर्नु पर्यो त्यस पछाडि? राजाको छोरा राजकुमार टापसिङ गर्नु पर्यो, भागसिङ जानु पर्यो। अब कहाँ हो कहाँ हो, 40 वर्षसम्म केही गोठालै बनिरह्यो बिचरा। गोठालै के अरे? गोठालो। गोठालो भनेको सर्भ गर्ने कामदार, कामदार भयो। गोठालोले यति धेरै काम गर्नुपर्छ, थाहा छ तपाईँलाई? तपाईँ को को सिक्किम जानुहुन्छ? मङ्गन कोही छैन होला। सिक्किमको मङ्गनमा त्यो एउटा राजबगान थियो, उसको गाई गोठालो एक दिन हामीलाई पठायो भारी बोकाएर, मैले पनि बोकेको छु। ठुलो बथान रहेछ नानी, त्यो गोठालो दुईजना रहेछ, हामी सास फेर्न पाउँदैन भन्दै थियो। गाई पनि कति रहेछ, गाई भैँसी बाख्रा भेडा गर्दाखेरि त 400 रहेछ। आम्मा आम्मा आम्मा, 400 दुईजना गोठालो। अनि हामी त सास फेर्न पाउँदैनौँ, एउटालाई गऱ्यो अर्कोलाई सुताइ पनि राति 10-11 बजी मात्रै हुन्छ भन्दै थियो बिचराहरू। गोठालो कस्तो हुन्छ? मैला पुरा लुगा, उस्तै मान्छे छेउमा जाँदैन। मोसालाई भेडा गोठालो बनाइदिनु भयो प्रभुले। के गर्नुभयो? भेला। आजको सेवकहरू तपाईँलाई थाहा छ, अलिकति मनमेटा भयो भने मण्डलीलाई ठ्याक्कै छुटाउँछ। कोही एल्डर, कोही पास्टर, कोही डिकेनहरूले छुटाउँछ। त्यसो गर्नु मिल्छ? मिल्दैन नि। गोठालो बनेकै हुँदैन ऊ। अनि बिचरा लगेर फेरि के गर्छ? राम्रो हेरचाह गर्न सक्दैन, माफ गर्नुहोस्। तर हेर्नुहोस् त मोसा कति वर्ष, आम्मा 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 आम्मा, के गरे उनले? गोठालो बिचरा। त्यस पछाडि परमेश्वर बोल्नुभयो। आम्मामा, 40 वर्ष पछाडि परमेश्वर बोल्नुभयो फेरि। हजुर, कति वर्ष अरे? फेरि केबाट बोल्नुभयो? पोथ्रामा आगो पो देखाउनु भयो। ल, अनि त्यसपछि जा मेरो मानिसहरूलाई छुट्टा देऊ, जुत्ता खोल भने पुरानो स्वभाव खोले। अब जुत्ताको कुरा नगरौँ। आज तपाईँ र मैले भन्नु चाहेको चाहिँ हामी पर्खिनुपर्छ। हालेलुया। असल कामको लागि के गर्नुपर्छ? We should wait. Wait the Lord Jesus. Wait his our voice. We should wait from him. What Holy Spirit tell us? If you Holy Spirit tell do it, then do it. You are success. If you Holy Spirit stop, stop. You listen him. यदि तपाईँलाई पवित्र आत्माले रोकी भन्नुहुन्छ, रोकिनुपर्छ। पवित्र आत्माले यस भन्दाखेरि काम गर्नुपर्छ। हालेलुया। मण्डलीले आज जान्नुपर्ने कुरा चाहिँ what Holy Spirit telling the church. Many people did not obey the Holy Spirit. धेरै मानिसहरूले पवित्र आत्मालाई पर्खिन चाहँदैन, सुन्न चाहँदैन। म किन कमजोरी छु त्यो पनि सुन्न चाहँदैन। म मेरो जीवनमा किन समस्या आइरहेको छ पवित्र आत्माबाट सुन्न चाहँदैन, सोध्दैन पनि। फेरि के परमप्रभु येशू तपाईँले मलाई यो कामको लागि दिएको हो? परमेश्वरले मुक्ति र आनन्द जीवन सित्तैमा दिनुभएको छ। अब तपाईँ र मैले रेस्पेक्ट गर्नुपर्छ पवित्र आत्मालाई। हालेलुया। पवित्र आत्मालाई जब तपाईँ र म रेस्पेक्ट गर्छु नि, उहाँले वेहरू बाटो। त्यसै कारणले येशूले भन्नुभयो पवित्र आत्मा सल्लाहकार हो। Hallelujah, hallelujah church, say big hallelujah. आज हामी पवित्र आत्मालाई सुन्न चाहँदैनौँ, पवित्र आत्मालाई वास्ता गर्दैनौँ, पवित्र आत्मालाई ठाउँ दिँदैनौँ। प्रिय हो, आज तपाईँ र मैले सोच्नुपर्छ, हामीले उद्धार, मुक्ति, आनन्द जीवन पायौँ, अब त्यतिमा रहनु हुँदैन मण्डली, अझै अपग्रेड हुनुपर्छ। हालेलुया। अझै अगाडि बढ्नुपर्छ, किङडम माइन्डेड हुनुपर्छ। If you have the kingdom mind, you get a kingdom of Jesus Christ. Hallelujah. तपाईँ हामी असल माथिको, त्यसै कारणले बाइबलले भन्छ माथिको कुरामा मन लगाऊ। माथिको कुरामा मन लाउनु भनेको तपाईँको विजयता हो। तपाईँले मुक्ति पाएको महत्त्व बुझ्नुहुन्छ। धेरै विश्वासीले मुक्ति पाएको महत्त्व बुझेको छैन आजसम्म। Jesus help me. विश्वास परमेश्वरको वचन सुनाइबाट आउँछ। Faith come by hearing the word of God. यसकारण विश्वास सुनाइ सुन्नेबाट आउँछ र सुनाइ ख्रीष्टको वचनबाट। So faith come from hearing and hearing through the word of Christ. Hallelujah. परमेश्वरको वचनबाट विश्वास आउँछ। हालेलुया। जति तपाईँ हामी परमेश्वरको वचनलाई सुन्छौँ त्यति सामर्थिलो हाम्रो भित्र आत्मा हुन्छ। हालेलुया। तर हामी सुन्न चाहँदैनौँ मण्डली। अब झन् जवानहरू त अब आज कहाँ पुगे पुग्यौ। म पनि जवानीबाटै येशूमा बढ्दै आएको है प्रिय हो। प्रिय हो, आज धन्यवाद होस्, धेरै इमानुएलमा मण्डलीमा अहिले जवानहरू सेवाकाईमा बढ्दैछ। परमेश्वरलाई महिमा होस्। नयाँ पिँढीले परमेश्वरको काम गर्नेछ। त्यस कारणले हेर्नुहोस्, आज अनुग्रह पाप क्षमा ल्याउँछ, अनुग्रहले पापको क्षमा ल्याउँछ। Grace bring forgiveness of sin. पापको क्षमा ल्याउँछ। अनुग्रहले पाप गर भन्दैन। अनुग्रहले त अझै तपाईँलाई सुधार्छ, अझै तपाईँलाई निर्माण गर्छ, अझै तपाईँलाई सक्सेस बनाउँछ। हालेलुया। तपाईँले मुक्ति पाइसकेको व्यक्तिहरूलाई परमेश्वरले फुल्ली अनुग्रह दिएको छ। अनुग्रह पाप क्षमा गर्छ। प्रिय हो, आज तपाईँ र हामीले याद गरौँ, यदि हामीले आफ्नो पाप क्षमा भएको थाहा गरेका छैनौँ भने हामी आफैले आफैलाई जाँच पनि गरिरहौँ। हालेलुया। जीसस गर्दैछ यसले। हेर्नुहोस्, नयाँ जीवनको सुरुवात, नयाँ जीवनको सुरुवातमा कसैले क्रिस्ट छ भनेर त्यो नयाँ सृष्टि हो। कसैले क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बिति गयो, हेर नयाँ आएको छ, नयाँ भएको छ। दोस्रो कोरिन्थी 5:17, Therefore, if anyone in Christ, he is a new creation. The old has passed. Hallelujah. And behold, the new has come. Hallelujah. आज तपाईँ र मैले याद गरौँ, न्यू नयाँ जीवन परमेश्वरले जुन क्रिस्टमा हामीलाई दिएको छ, त्यो चाहिँ क्रिस्ट येशूमा हुनेहरू चाहिँ नयाँ हो। हालेलुया। Are you new? तपाईँ नयाँ हो? हालेलुया। प्रत्येक दिन नयाँ हो हामी। हालेलुया। बाइबलले भन्छ हरेक बिहानी परमेश्वरको कृपा नयाँ हुन्छ, नयाँ हुन्छ। प्रिय हो, जब तपाईँ येशू ख्रीष्टमा आउनुहुन्छ, अब के त पहिलेको जीवन जिउने हो त? होइन। पुरानै शैलीमा हिँड्ने हो त? होइन। होइन भनेपछि होइन। Hallelujah. All is pass away, new is come. You believe that Jesus Christ, you get an eternal life, is a new life. Hallelujah. तपाईँले जब येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँमा न्यू नयाँ जीवन आएको हुन्छ। यदि तपाईँले त्यसलाई पक्रिनु भयो भने फेरि पाउन त पाउनुभयो, एउटाले हिरा पाएछ अरे, एउटा बालकले, एउटा 16 वर्षको केटाले मोती पाएछ अरे। के अरे? डायमन्ड। के के भन्छ मोतीलाई? डायमन्ड भन्छ, मोती भन्छ, हिरा भन्छ, हो कि होइन? पाएछ अरे। अनि लगेर दोकान दोकानमा घुमाएछ। अरूले त किन्नै डरायो अरे। के गर्नु, यत्रो छ, अब यसको दाम त के छ। अनि अर्को दोकानमा जान्छ अरे, यो किनिदिनु न, यो यसो हेर्छ, त्यो हिरा व्यापारीले त चिन्छ नि त, हो कि होइन? हजुर। अनि त्यो ढुङ्गा उसले, त्यो केटाले चाहिँ के भन्दैछ, यो सेतो ढुङ्गा हो, म ढुङ्गा बोकेर जान्छु, बा किन्छ कि मान्छेले? उसले मोती के गरेको छैन, चिनेकै छैन। तर उसले दोकान दोकान चाहिँ घुमाउँदैछ, म त भाइ यसको किन्न सक्दिनँ। अनि पाँच छवटा दोकान, एउटा दोकानले सोधेछ अरे, यसको दाम कति हो भनेछ अरे। भाइ यसको दाम कति हो? जति दिनुहुन्छ त्यति हो भनेछ। के अरे? जति दिनुहुन्छ त्यति हो। त्यो मान्छे त छक्क परेर हेऱ्यो, के भनेको भाइ, फेरि भन त। जति दिनुहुन्छ त्यति लान्छु। त्यो मान्छेले कति पैसा दिएछ त्यो 16 वर्षको केटालाई? 1 लाख। अनि त्यो केटाले ढुङ्गाको दाम यत्रो भनेछ के? हजुर, अब यो ढुङ्गाको दाम यत्रो। अब दोकाने त चिन्यो नि त, ऊ त हाँस्दैछ, अँ भाइ अझै चाहियो भन्छ अरे। अँ भयो भयो, यति भए पुग्छ। हजुर, अब उसलाई त ढुङ्गा मात्रै हो नि त, चिनेको छैन, यो हिरामोती हो भने चिनेको छैन नि त। तर आफैले भरे दाम पाउँदा भरे अर्को दोकानमा भाइ अहिलेको ढुङ्गा बेच्यौ भनेछ। अर्को दोकानले जाँदाखेरि देख्यो नि त, बेचे त, कतिमा बेच्यो भनेको यी यति पैसा दियो, गनेकै छुइनँ भनेछ। अनि यसो त्यो दोकान खोइ गनौँ भनेछ। अनि गनेर यसो सुनाइदिँदा त यतिमै दिएको त्यत्रो त्यत्रो मोती भनेछ। हँ मोती हो त्यो भनेछ। कुदेर त्यो दोकानमा फेरि होइन मोती फर्काइदिनु भन्यो। त्यो भाइ अब कागज भइसक्यो, सिद्धियो। हजुर, कतिचोटि मैले भन्न चाहेँ, कतिचोटि हामीले उद्धार पाएर उद्धारको महत्त्व थाहै हुँदैन हामीलाई। उद्धारको महत्त्व थाहा छैन कतिलाई। म ख्रीष्टमा विश्वास गरेँ, that's it. आज धेरै चर्च मण्डलीमा त्यस्तै छ, उद्धार मुक्ति सित्तैमा पाएको छ, फ्री गिफ्ट। हालेलुया। एकचोटि येशूलाई ताली दिनु न, तपाईँ र मलाई उद्धार र मुक्ति दिने परमेश्वरलाई। भरे अर्को दोकानेले भन्दा त अन्त त्यो त भाइ तिम्रो 17 पुस्तालाई आउने सम्पत्ति थियो नि हो त्यो त, तिमीले यति पनि बेच्यौ भने त म ल्याइहाल्थेँ नि। कहिले कहिले हामीले यो अनन्त जीवनको मूल्य याद गर्दैनौँ मण्डली। कति धेरै ठुलो मूल्य। त्यो बिचरा 17 वर्षको केटालाई ढुङ्गा भनेर हिँड्दै थियो, सम्पत्तिको डल्ला बोकेर, तर उसलाई त्यसको महत्त्व थाहा थिएन। आज तपाईँ र मैले पनि यीशुको महत्त्व थाहा छ कि छैन विचार गरौँ, सोचौँ। प्रिय हो, तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई सित्तैमा विश्वास गरेको कारणले जीवन दिनुभएको छ। हालेलुया। उद्धार दिनुभएको छ। साँच्चै नै आज तपाईँ र मैले त्यसलाई कतिको मान्यता दिँदैछौँ? अनुग्रहले हामीलाई अधर्मी र संसारको अभिलाषा त्यागेर स्वयं धार्मिकता र भक्तिमय जीवन जिउन सिकाउँछ। Grace teach us to deny ungodliness and live self-control, upright and godly live in this present क्या age, present age. Hallelujah.
किनकि परमेश्वरको अनुग्रह सबै मानिसको उद्धारको निम्ति प्रकट भएको छ। यसले हामीलाई अधर्मी र सांसारिक अभिलाषाहरू त्यागेर यस युगको स्वयं धार्मिक र भक्तिमय जीवन बिताउन सिकाउँछ। हालेलुया। तीतुसले यो कुरा भन्छन्, For the grace of God has a upper bring salvation for all people, train us to renounce ungodliness and worldly passion and to live self-control, upright and godly life. Hallelujah. कस्तो लाइफ अरे? गडली जीवन, ईश्वरीय जीवन जिउन हामीलाई अनुग्रह दिएको हो, सित्तैमा, सित्तैमा दिएको हो। प्रिय हो, आज तपाईँ र मैले विचार गरौँ। मैले 5वटा सारांश ल्याएको छु, सक्नै लाग्यो। मुक्ति परमेश्वरको उपहार हो। के अरे? मुक्ति भनेको परमेश्वरको उपहार हो, सित्तैमा हो, त्यसलाई कुनै पनि तपाईँले मूल्य चुकाउनु पर्दैन। अर्को है, salvation is a God gift of God, sorry, विश्वासद्वारा मुक्ति प्राप्त हुन्छ। विश्वास गर्नुहोस्, मुक्ति प्राप्त हुन्छ। Faith is how we receive salvation. मुक्ति कामबाट होइन, काम गरेर मुक्ति पाउँछ भनेर नसोच्नुहोला। Salvation is not by work. उद्धार मुक्ति चाहिँ कामबाट आउँदैन। येशू मात्रै उद्धार हुनुहुन्छ। Jesus is the only serve. अनुग्रह परमेश्वरको प्रेम देखाउँछ। अनुग्रहले के देखाउँछ? परमेश्वरको प्रेम देखाउँछ। प्रिय, ग्रेस सो गड लभ्स। तपाईँ र मैले अनुग्रह पायौँ भने त्यसले प्रेम देखाउँछ। तपाईँ हामी प्रेम आज के त साँच्चै नै त्यो प्रेम जो चाहिँ असल कामको लागि, बाइबलले अर्को पनि भन्छ, तपाईँ र मलाई असल कामको लागि सिर्जना गरिएका हामी सिपहरू हौँ भन्छ। प्रिय हो, अन्तिम अर्को पनि छ, दोस्रो सारांश यहाँ लेखिएको छ कि विश्वास परमेश्वरको वचन सुनाइबाट आउँछ। कहाँबाट आउँछ अरे? परमेश्वर। कसको वचन सुनाइबाट? म तपाईँलाई महत्त्वपूर्ण कुरा हुन्छ, तपाईँले के सुन्नुहुन्छ त्यसले नै तपाईँलाई प्रभाव पार्छ, त्यसले नै जीवनको भित्र आत्मा र प्राणलाई भर्छ। हामीले गलत कुरा सुन्ने गर्छौँ, बोल्ने गर्छौँ भने त्यसले नि हामी भित्र राज गरिरहेको हुन्छ। प्रिय हो, हामी कसलाई राज गर्न दिन्छौँ है? Faith comes by hearing the word of God. परमेश्वरको वचन सुनाइबाट आउँछ। हामी कसरी परमेश्वरको वचन सुन्दैछौँ बडो याद गरौँ। अनुग्रहले पापको क्षमा ल्याउँछ। अनुग्रहले के ल्याउँछ अरे? पापको क्षमा ल्याउँछ। पाप गर्दै जाँदा तपाईँलाई पवित्र आत्माले स्मरण गर्छ, टर्न ब्याक, रिटर्न ब्याक, आइज मेरो चरणमा आइज, मेरो शरणमा पर, म तँलाई अझै माया गर्छु, अझै प्रेम गर्छु, पश्चाताप गर, आइज, रिटर्न आइज, बोलाइरहन्छ भित्र आत्माले। त्यस कारणले भजन लेखकले 42मा भनेका छन्, जसरी हरिणले पानीको तृष्णा गर्छ त्यसरी तपाईँ र मेरो आत्माले परमेश्वरको तृष्णा गरिरहेको हुन्छ। तर शरीरले मान्दैन। शरीरले के भन्छ? खा, रमाइलो गर, हिँड, यो दुई दिने चोला, दुई दिने लाइफ भन्छ। शरीरले त्यसो भन्छ। तर परमेश्वरको आत्मा, हाम्रो आत्माले चाहिँ परमेश्वरको तृष्णा गरिरहेको हुन्छ मण्डली। अनि तपाईँ र हामीमा दुईटा लडाइँ जसको पनि हुन्छ, कसैले ढाँट्न सक्दैन। यो काम रङ हो, यो काम राइट हो। त्यो मनले दिइराखेको हुन्छ, दिमागले दिइराखेको हुन्छ। तर हाम्रो शरीरले के भन्छ? शरीरले भन्छ जा, खाइँदैन, केही हुन्न, त पास्टरले देख्दैन, मान्छेले देख्दैन भन्छ। शरीरले त्यसो भन्छ। तर आत्माले चाहिँ no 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 no, spirit say no, this is sin भन्छ। Body will tell go do it, do that, no can see us, but spirit say don't, no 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 no. लड्छ दुईटा कुरा के हुन्छ?
फाइट भइरहेको हुन्छ, तपाईँ म भित्र भइरहेको हुन्छ। जसले जे भने पनि हुन्छै हुन्छ। एउटा नास्तिकलाई साह्रै कठिनाइ भएछ। नास्तिक भनेको थाहा छ को? कसलाई नास्तिक भन्छ होला? कुनै ईश्वरै नमान्ने व्यक्तिलाई के भन्छ? नास्तिक। ईश्वर छैन, I am God भन्नेलाई के भन्छ? नास्तिक। एक दिन उसलाई साह्रै परेछ, के भएछ? साह्रो परेछ, यता पनि छैन, उपाय पनि छैन, केही छैन। अनि उसको पालि थ्याच्चके बसेर ओ my God भनेछ के भनेपछि उसको प्राण आत्माले के खोज्दै रहेछ? परमेश्वर। उसको आत्माले खोज्दैछ परमेश्वर। दाउद र भजन लेखकले त्यतिकै लेखेको होइन। भजन सङ्ग्रह 42 मा जसरी हरिणले पानीको तृष्णा गर्छ, त्यसरी नै हाम्रो आत्माले प्राणले परमेश्वरको तृष्णा गर्छ। हो, गर्छ। कतै न कतै जति नै नास्तिकै भनी टोपालोस्, म ईश्वरै मान्दिनँ भन्ने टोपालोस्, तर कठिनाइमा मान्छेले पुकार्ने भनेको दुईटा शब्द हो, कि आमा भन्छ कि गड भन्छ। हो कि होइन? हो। कि आमा भन्छ उसले कि गड, ओ my God भन्छ। जति नै उसले मै हो भनोस्, त्यस कारणले परमेश्वर भन्दा महान अरू कोही छैन। Grace bring forgiveness of sin. Christ येशूमा नयाँ सृष्टि हुन्छ हामी। जब हामी येशूलाई विश्वास गर्छौँ, त्यहाँदेखि हाम्रो सुरुवात हुन्छ यात्रा। कतिचोटि हामीले ब्याप्टिस्मालाई महत्त्वपूर्ण होइन, ब्याप्टिस्मा भन्दा तपाईँले गरेको बाचा चाहिँ महत्त्वपूर्ण हो। आज ब्याप्टिस्मा नले भन्छ संसारले पनि, तर होइन, ब्याप्टिस्माले उद्धार ल्याउँदैन है। ब्याप्टिस्मा गरेर उद्धार पाए भनेर गलत हो। ब्याप्टिस्मा चाहिँ येशू मसीहको कमान्डमेन्ट हो, do it. तर salvation is different. Baptisma did not bring salvation. Salvation come by faith. Hallelujah. विश्वासबाट उद्धार आउँछ। जुन दिन तपाईँले येशूलाई मुक्तिदाता भन्नुभयो नि, त्यो कुनै चन्द्रायन सन्द्रायनले फर्काउनेवाला छैन। तपाईँ एक दिन परमेश्वरको अगाडि यसरी खडा हुँदाखेरि तैँले यो दिन मलाई मुक्तिदाता भनेको थिए कि थिएनस्? अँ थिएँ हजुर। थिइनँ भन्नु भने नि यो चेयर बोल्छ, यो के भन्छ, यो टुल बोल्छ? बोल्दैन। बाइबलले भन्छ यसले साक्षी दिन्छ। धुलोले भन्छ, धुलो बोल्छ? सुन्नु भएको छ? त्यस कारणले यीशु मसीहले मेरो आदर हुँदैन, त्यहाँ तिमीहरूलाई आदर हुँदैन, धुलो टकटके देऊ भन्छ। त्यसले साक्षी दिन्छ भनेको छ, साक्षी दिन्छ। मलाई सुसमाचार सुनाउँदा म एउटा सोफामा बसिरहेको थिएँ, अनि व्यक्तिले भन्नुभयो, भाइ आज सुसमाचार सुन्यौ, यो तिमीले बसेको चियारले पनि बल्ल बताउँछ भने के मलाई। हँ, कसरी बताउँछ, यस्तो मूर्ख कुरा नगर न भने मैले। अब तपाईँलाई अहिले मूर्खै लाग्छ, तर एक दिन जब हामी पृथ्वीमा रहँदैनौँ त्यो पछाडि थाहा हुन्छ। अब त्यो मैले भने, म पनि मूर्खै क्वेसन गरेँ, कोही देखेर आएको छैन त हो सर भने, होइन, देखेर आएको छैन। तर सुसमाचार सुनेको कुरा एक दिन मेरो जीवनमा पुरा भयो। आमेन। बिउ छर्नु छोड्नु हुँदैन, एक दिन पुरा हुन्छ। हालेलुया। त्यस कारणले अनुग्रहले पवित्र जीवन जिउन सिकाउँछ। अनुग्रहले पाप गर्न सिकाउँदैन है, अनुग्रहले पवित्र जीवन जिउन सिकाउँछ। अनुग्रह छ, पाप गर भन्दैन। अनुग्रह कहीँ पनि लेखेको छैन, पाउनुहुन्न। त्यस कारणले अनुग्रहले पाप गर्न सिकाउँदैन, पापबाट जोगाउँछ। Grace teach holy life, holy living. ग्रेसले चाहिँ असल जीवन अनि के भन्छ, एउटा पवित्र जीवन जिउन सिकाउँछ। यदि आज हामी पवित्र जीवन, यी सबै कुराहरू बाइबलमै छ। मैले बाइबलबाटै निकालेको यो, तपाईँले बाइबलमा पाउनुहुन्छ। यदि तपाईँ आजसम्म म अधर्मी छु, म अहिले अनन्त जीवन पाउँदिनँ होला भन्ने लाग्छ भने टुडे प्रभुमा फर्किनुहोस्। भोलि यो दिन नआउला। प्रभुलाई भन्नुहोस्, प्रभु मैले जे गरेँ आजसम्म म तपाईँमा फर्किन्छु। जसै गरे पनि तपाईँ मेरो पिता हो। मलाई अरूले सम्हाल्न सक्दैन, अरू कसैले उद्धार दिन सक्दैन, कसैले अनन्त जीवन दिन सक्दैन, तपाईँले मात्रै। म आज युटर्न हुन्छु। यदि तपाईँ कोही पश्चाताप गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई म अगाडि आउँदा भन्दिनँ, तपाईँ आफ्नै ठाउँ बसेर प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँकै हो, मलाई नत्याग्नुहोस्, नछोड्नुहोस्, जे अधर्म भयो माफ गरिदिनुहोस्। परमेश्वरले तपाईँलाई अँगालो हाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई अझै प्रेम गर्नुहुन्छ, अझै माया गर्नुहुन्छ। हुनसक्छ तपाईँले कतिचोटि परमेश्वरलाई भने जस्तो समय दिनु भएन होला, it is no matter, तर अनुग्रहले भन्छ त धर्मी छस्। आमेन। आज अनुग्रहले त्यो भन्छ, धार्मिकतामा बढ भन्छ, अझै राम्रो असल हो भन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ,